त्यसपछि यहाँनिर कुर्सीहरू हेर्न सक्नुहुन्छ। यहाँनिर कुर्सीहरू बनेर रेडी भइसकेका छन् भने अब
अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै त्यो ग्राउन्डमा आइसकेका छौँ जहाँनिर क्रिकेट स्टेडियमको निर्माण चलिरहेको छ। त्यो स्थानमा फेरि पनि हामी आइसकेका छौँ नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा हामी तपाईँहरूलाई लिएर आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो बाहिरी भागहरूको एरिया हेर्न सक्नुहुन्छ। बाहिरी भागको एरियाहरू चाहिँ यस्तो किसिमको छ। पानी परेको कारणले गर्दा हिलाम्मे भएको छ, बाटो हिँडी नसक्नु भएको छ भने अहिले हालको लागि तपाईँहरूलाई हामी बाहिरबाट देखाइरहेको छौँ भने अब केही समयपछि हामी भित्र जानेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा आइसकेका छौँ। आशा छ सबैजनालाई सन्चै होला भनेर। भित्रपट्टि के कस्ता संरचनाहरू बने, के कतिका सिद्धि र के कतिका बन्दैछन् भनेर त्यहाँ हामी भित्र गएर देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिने होला। सँगसँगै के कस्ता संरचनाहरू बने भनेर हामी त्यो पनि देखाउनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, हामी बिस्तारै भित्र जानेछौँ, भित्र के कस्तो कामहरू चलिरहेका छन् त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी बाहिरबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँको दृश्यहरू त्यहाँनिर हेर्न लायक भएको छ भने यस्तो छ। अहिले हालको लागि चाहिँ हिलाम्मे भएको छ। भित्र जानलाई पनि अलिकति गाह्रो गाह्रो, निकै नै गाह्रो छ। गाह्रो गाह्रो भन्यो भने निकै नै गाह्रो छ। बाटो चिप्लो छ, हिलो छ, खुट्टा गाडिने चप्पल गाडिने खालका त्यहाँनिर माटोहरू छन्। त्यही भएको कारणले गर्दा अलिकति केयर भएर जानुपर्ने हुन्छ। हामी भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यसपछि सबैभन्दा अगाडि यहाँनिर हेर्न सक्नुहुन्छ बाहिरपट्टिको यो जुन फ्लोर लाइट रहेको छ, यहाँनिर चाहिँ निलो प्लास्टिकले यो नट बोल्टहरू छोपिएका छन्। अर्थात् यसको माथि पनि एउटा प्लेट बसेको थियो भने त्यो प्लेट निकालेर चाहिँ अहिले निलो प्लास्टिकले यसलाई सबै छोपिएका छन्। अर्थात् यो जुन पानी पर्ने सिजन रहेको छ, पानी पर्ने सिजनमा चाहिँ त्यहाँनिर त्यो नट बोल्टमा खिया नलागोस् भन्नको लागि चाहिँ यसरी यो छोपिएको हो। यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ माथिबाट चाहिँ जुन पिलर आउनेछ लाइट बस्नको लागि त्यो पिलर बन्दैछ भनेर सुन्नमा पनि आएको छ। अब केही समयपछि, केही दिनपछि यहाँ आउनेवाला छ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो छ दृश्यहरू।
त्यसपछि यहाँनिर कुर्सीहरू हेर्न सक्नुहुन्छ। यहाँनिर कुर्सीहरू बनेर रेडी भइसकेका छन् भने अब केही दिनपछि त्यहाँनिर कुर्सीहरू प्यारापेटमा बस्नेछन् भने अहिले हालको लागि चाहिँ यहाँनिर कुर्सीहरू सबै बनाएर यहाँनिर रेडी गरेर राखिएका छन्। यहाँनिर येलो कलरको र ओरेन्ज कलरको त्यहाँनिर कुर्सीहरू बनाइएका छन्। त्यहाँ भित्रपट्टि पनि अरू कुर्सीहरू बन्दैछन्। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। तपाईँहरूलाई हामी अझै भित्रपट्टि पनि लगेर देखाउनेछौँ के कस्ता कामहरू भइरहेका छन्, के कतिका कामहरू भइरहेका छन्। अहिले हालको लागि चाहिँ यसरी यो कुर्सीहरू देख्न सक्नुहुन्छ। यो कुर्सीहरू चाहिँ यसरी बनाएर यहाँनिर रेडी अवस्थामा राखिएका छन् भने अब उतापट्टि जुन प्यारापेटको निर्माण भएको छ त्यो प्यारापेटमाथि बस्नको लागि मात्र बाँकी छाडिएका छन्। बाँकी भएको कामहरू पूर्ण रूपमा यहाँनिर कुर्सीहरू तयारी अवस्थामा छन्। यहाँनिर हेर्न सकिन्छ, यतापट्टि हेर्न सकिन्छ कुर्सी चाहिँ यसरी राखिएका छन्। कुर्सी अलरेडी त्यहाँनिर फिट भएर बसिरहेका छन् भने अब प्यारापेटमा गएर बस्नको लागि मात्रै बाँकी राखिएका छन्। अर्थात् त्यहाँनिर अलरेडी फिटिङ गरिएर त्यहाँनिर रेडी बनाइएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हालसम्मको लागि चाहिँ 4000 जति कुर्सीहरू यहाँनिर आइसकेका छन् भनेर हामीले सूचना पाएको छौँ भने अहिले दैनिकी रूपमा 200देखि लिएर 250सम्म यो कुर्सीहरूको फिटिङ चल्छ। अहिले प्रत्येक दिनमा 200देखि 250सम्म कुर्सीहरू फिटिङ हुन्छन् यहाँनिर चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अब बिस्तारै हामी भित्र पनि लगेर देखाउनेछौँ के कतिका कामहरू भइरहेका छन्, के कतिका सिद्धे भनेर त्यो सम्पूर्ण जानकारी दिनेछौँ भने अहिले हालको लागि चाहिँ हामी यहाँनिर कुर्सीहरू हेर्न सक्नुहुन्छ। भित्रपट्टि चाहिँ जान सकेनौँ किनभने एउटा सेक्युरिटीको रिजनले गर्दा भित्र जान पाइँदैन। अहिले हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्।
आज डे 119 अर्थात् 119औ दिन भइसकेको छ। 119औ दिनमा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ 119 डेजमा चाहिँ यसरी कामहरू भइरहेका छन्। तलपट्टिको जुन प्यारापेटहरू थिए त्यहाँ प्यारापेटकोमा ढलानहरू भएर पनि त्यहाँनिर चाहिँ कुर्सी राख्नको लागि रेडी गरिँदैछ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। यो छैठौँ नम्बरको कोलम छ। छैठौँ नम्बरको कोलमको माथिल्लो साइडमा चाहिँ यसरी सोइलिङ गर्नको लागि त्यहाँनिर फाउन्डेसन बनाउनको लागि चाहिँ अहिले कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ जुन प्रोटेक्सन पाइलिङ छ, प्रोटेक्सन पाइलिङ भन्दा अलिकति तलपट्टि यसरी टाई बिम अलरेडी ढलान भइसकेको छ भने त्यसको माथिपट्टि चाहिँ अब बिस्तारै यो जुन ट्रेड राइजर हुन्छ त्यो ट्रेड राइजरहरू उठ्नेवाला छन्। हुन त 119औ दिनमा के कतिको प्रगति भयो हामी तपाईँहरूलाई त्यहाँभित्र गएर देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यस्तो दृश्यहरू देख्न सक्नुहुन्छ, यस्तो छ। हामी अब बिस्तारै भित्र जाँदैछौँ, भित्रपट्टि के कस्ता दृश्यहरू छन् त्यो सबै अवलोकन गराउनेछौँ। सँगसँगै के कतिको संरचनाहरू बने त्यो सम्बन्धी पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी भित्रपट्टि आइसकेका छौँ, भित्रपट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। धेरै समयपछि आफ्टर लङ टाइम पछि हामी यहाँ यसरी भित्र छिरेका छौँ। भित्र आएर यसो दृश्यहरू देखाइरहेको छौँ भने तलपट्टिको प्यारापेटको आकार देख्न सक्नुहुन्छ। अलरेडी छैठौँ, पाँचौँ, चौथो, तेस्रो, दोस्रो, तेस्रो, दोस्रो अनि पहिलो कोलोमा अलरेडी ढलानहरू भइसक्यो जस्तो लाग्यो। पहिलो नम्बरमा ढलान भइसक्यो जस्तो त देखिनँ मैले, त्यहाँनिर फर्मा ठोके जस्तो लागिरहेछ, त्यहाँ गएर नै देखाउनेछौँ हामी। अर्थात् छैठौँ, पाँचौँ, चौथो र तेस्रो र दोस्रो नम्बरमा को जुन यो कोलमहरू छन् त्यो नम्बरहरूमा चाहिँ अलरेडी ढलानहरू भइसकेका छन् भने त्यसको माथिल्लो साइड एरियाहरूमा पनि अलरेडी यहाँनिर टाइबिमहरूमा ढलानहरू भइसकेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो जुन फाउन्डेसन बसाल्ने काम भइरहेको छ त्यसमाथिहरू चाहिँ सोइलिङ हुनेछ, सोइलिङ माथिबाट चाहिँ ट्रेड राइजरहरू उठ्नेछन्। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि निकै नै तीव्रताका साथमा यहाँनिर कामहरू चलिरहेका छन्, अगाडि बढिरहेका छन्। अर्थात् यहाँनिर पानी परे पनि कामहरू रोकिएका छैनन् है। पानीले त यतिकै नै डिस्टर्बेन्स गरिरहेकै छ, त्यो पानीको कारणले गर्दा कामहरू गर्न पाइएका छैनन् भने पानी नपर्दाखेरि चाहिँ त्यसको डबल कामहरू भइरहेका छन्। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, हामी आज आइपुग्दाखेरि चाहिँ 119औ दिनमा यहाँनिर यसरी कामहरू भइरहेका छन्। अनि त्यसपछि उता हेर्न सक्नुहुन्छ भिआइपी एरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ भिआइपी प्यारापेट हो। त्यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ दुई तलाको प्यारापेट छ, त्यहाँनिर अलरेडी ढलानहरू भइसकेका छन् भने यो प्यारापेटहरूमा कुर्सीहरू राख्नको लागि यहाँनिर तयारी अवस्थामा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँ पनि केही समयपछि प्यारापेटमाथि कुर्सीहरू बस्नेछन्। अहिले हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी बिस्तारै अगाडि बढ्नेछौँ, अगाडिपट्टि गएर के कस्ता कामहरू भइरहेका छन् त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी बिस्तारै अगाडि बढ्नेछौँ। अर्थात् हामीसँग टाइम त छैन, त्यही पनि हामी कोसिस गर्नेछौँ सम्पूर्ण जानकारीहरू, सम्पूर्ण त्यहाँका जति पनि संरचनाहरू छन् त्यो क्याच गर्न कोसिस गर्नेछौँ। तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँको दृश्यहरू देखाउने कोसिस गर्नेछौँ। अब हामी बिस्तारै भित्र जाँदैछौँ, यहाँको दृश्य हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ यो एरियाहरूमा चाहिँ पानी परेको कारणले गर्दा राति मात्रै यहाँ पानी परेको थियो, त्यो पानीले गर्दा सबै बाटोहरू तहस नहस, अर्थात् यहाँ जुन बाटो हिँड्नुपर्ने हुन्छ त्यो बाटोहरूमा चाहिँ हिलामै भएका छन्। त्यही भएको कारणले गर्दा भित्र छिर्नलाई पनि अलिकति गाह्रो गाह्रै छ। अहिले हालको लागि चाहिँ हामी बिस्तारै भित्र जाँदैछौँ। तलपट्टिको एरिया हेर्न सक्नुहुन्छ, तलपट्टिको एरियाहरूमा पनि यसरी हिलो बसेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ तपाईँको बाहिरपट्टिको प्रोटेक्सन पाइलिङ छ। प्रोटेक्सन पाइलिङमा अलरेडी त्यहाँनिर चाहिँ ढलानहरू भइसकेका छन् भने टाइबिमको रूपमा एउटा ढलान भएका छन् भने त्यसको माथिपट्टि पनि टाइबिमहरू निकालिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भएका छन्। जहाँसम्म लाग्छ उतैसम्म यो टाइबिमहरू प्रोटेक्सन पाइलिङमा अलरेडी त्यहाँनिर ढलान भइसकेका छन् होला सायद। हामी धेरै समयपछि यहाँभित्र आएको छौँ। भित्र गएर के कस्ता कामहरू भइरहेका छन् त्यो पनि सम्पूर्ण जानकारीहरू दिनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले हालको लागि चाहिँ यसरी डोजरले कामहरू गरिरहेका छन् अनि यतापट्टि बाटोहरू सोझ्याउने लगायतका विभिन्न किसिमको कामहरू भइरहेका छन्। अनि यहाँनिर सयौँको सङ्ख्यामा वर्करहरू खटाइएका छन्। वर्करहरूले पनि सयौँको सङ्ख्यामा कामहरू गरिराख्नु भएको छ, आफ्नो काम फटाफट गरिराख्नु भएको छ, किनभने पानी पर्दै भने त्यहाँनिर काम गर्न सकिँदैन। त्यही भएको कारणले गर्दा एकदम तीव्रताको साथमा त्यहाँनिर कामहरू अगाडि बढिरहेका छन्। तपाईँहरूलाई हामी आज फेरि पनि टियु ग्राउन्डमा लिएर आएका छौँ। यहाँको के कस्ता संरचनाहरू बनिरहेका छन्, के कतिको प्रगति भयो त्यो देखाउनको लागि आएको छौँ। पक्कै पनि भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। अनि सँगसँगै भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी तपाईँहरूलाई यहाँबाट देखाइरहेको छौँ। त्यसपछि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरिया यसरी कामहरू भइरहेका छन्। अर्थात् मैले त्यहाँनिर जुन बाहिरपट्टिको प्रोटेक्सन पाइलिङमा ढलान भइसकेका छन् भनेर भनेको थिएँ, तर यतापट्टि चाहिँ भएको रहेन रहेछन्। यतापट्टि चाहिँ सबै त्यो प्रोटेक्सन पाइलिङहरूको जति पनि रडहरू थियो त्यो रडहरूलाई चाहिँ मोडेर त्यहाँनिर यसरी बनाइएका छन्। अर्थात् अझै मोड्नलाई बाँकी नै छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। अनि निकै नै मेहनतका साथमा त्यहाँनिर कामहरू भइरहेका छन् भने, किनभने त्यो जुन मोड्नुपर्ने काम हुन्छ निकै नै गाह्रो हुन्छ, त्यसलाई मोड्नको लागि दुई तिनजना मान्छे चाहिन्छ। त्यही अनुरूपमा यहाँनिर चाहिँ हाम्रो दाजुभाइहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ। यहाँनिर अहिले बाहिरपट्टिको जुन प्रोटेक्सन पाइलिङ छ त्यो पाइलिङमा चाहिँ कामहरू चलिरहेका छन्। अर्थात् त्यो टाइबिम बनाउनको लागि त्यहाँनिर सबै रडहरू मोड्ने काम चलिरहेको छ। अनि तलपट्टिको एरियाहरूमा पनि त्यो जति पनि यो टाइबिमहरू छन् त्यो टाइबिमहरूमा कामहरू चलिरहेका छन्। अर्थात् त्यहाँनिर जति पनि ढलानहरू गरेका छन् त्यो फर्महरू निकाल्ने, त्यो माथिपट्टि चाहिँ सोइलिङहरू बनाउने, फाउन्डेसन बनाउने त्यो कामहरू चलिरहेका छन् भने त्यसको तलपट्टि चाहिँ अलरेडी जुन प्यारापेट छ त्यो प्यारापेट ढलान भइसकेका छन्। हामी पहिलो नम्बरको प्यारापेट पनि देखाउनेछौँ। पहिलो नम्बरमा त्यहाँनिर मैले हेरेकन त्यहाँनिर ढलान भएका छैनन् जस्तो लाग्यो मलाई चाहिँ होइन, त्यो पनि हामी देखाउनेछौँ। अब कहिलेसम्म ढलान हुने हो भनेर त्यो पनि हामी जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी बाहिरबाट देखाउन चाहिँ यस्तो खालको दृश्य छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ। यसरी कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। काम चाहिँ निकै नै तीव्र गतिमा भइरहेका छन्, अर्थात् यहाँनिर पानी परे पनि कामलाई चाहिँ रोकिएका छैनन्, कामहरू लगातार बढिरहेका छन् भने पानीले चाहिँ निकै नै डिस्टर्ब गरिरहेको छ। त्यसले गर्दा काम अगाडि बढ्न सकिरहेको छैन। अनि यो टाइम पनि लम्बिन सक्छ होला, किनभने जुन टाइम पानी पर्छ त्यो टाइममा चाहिँ यहाँनिर काम गर्नै सकिँदैन, एकदम लामै हुन्छ। त्यसले गर्दा त्यो काममा बाधा अड्चल गरिरहेको छ पानीले। हामी अझै भित्रपट्टि लिएर जाँदैछौँ। भित्रपट्टि यो पाँचौँ र चौथो कोलम देखाइरहेको छौँ। पाँचौँ र चौथो कोलमको माथिपट्टि चाहिँ यसरी कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो टाइबिममा चाहिँ अहिले फर्मा ठोकिएका छन्। फर्मा ठोकेर त्यहाँनिर ढलान गर्नको लागि रेडी गरिँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यसको ठ्याक्कै बाहिरपट्टि यो जुन प्रोटेक्सन पाइलिङ छन्, त्यो प्रोटेक्सन पाइलिङमा पनि टाइबिम बनाएर त्यहाँनिर चाहिँ ढलान गरिनेछन्। अहिले हालको लागि चाहिँ यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। उतापट्टि चाहिँ अहिले ढलान गर्नको लागि त्यहाँनिर फाउन्डेसन बनाउने काम चलिरहेको छ, अर्थात् त्यहाँनिर सोलिङ गर्ने काम चलिरहेको छ। हामी त्यहाँ गएर पनि देखाउनेछौँ। अनि पहिलो नम्बर जुन कोलम रहेको छ त्यो कोलममा चाहिँ अहिले ट्रेड राइजर उठाउनको लागि त्यहाँनिर चाहिँ फर्माहरू ठोक्ने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी तपाईँहरूलाई त्यहाँ लगेर पनि देखाउनेछौँ। यो जुन एरिया छ त्यो एरिया पनि देखाउनेछौँ के कसरी काम भइरहेका छन्। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हुन त हामीसँग धेरै टाइम त छैन, टाइम नभए पनि हामी सकभर सबैतिर भिडियो लिने कोसिस गर्नेछौँ, सबैतिर जानकारी लिने कोसिस गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी अलिकति भित्र छिरिसकेका छौँ, अर्थात् त्यहाँ जुन चौथो र तेस्रो कोलम रहेको छ त्यो एरियाको ठ्याक्कै माथिपट्टिबाट देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। अनि सँगसँगै यो जुन प्रोटेक्सन पाइलिङ छ, प्रोटेक्सन पाइलिङको माथिल्लो साइडमा चाहिँ टाइबिम बनाउने काम चलिरहेको छ, त्यसमा फर्मा ठोकिएका छन्। अब केही समयपछि, केही दिनपछि त्यहाँनिर चाहिँ ढलान हुनेवाला छन्। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई यसरी देखाइरहेको छौँ। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ यहाँनिर जुन प्यारापेटको आकार उठाइएको छ, तलपट्टि ढलान गरिएको छ, अनि त्यसमाथि कुर्सी राख्नको लागि रेडी गरिएको छ। निकै नै आकर्षित देखिरहेको छ यहाँबाट हेर्दाखेरि। यहाँनिर हेर्न सक्नुहुन्छ यति राम्रो दृश्य देखिरहेको छन्। तलपट्टि येलो कलरको देख्न सक्नुहुन्छ। येलो कलरको त्यो चाहिँ कुर्सीहरू हुन्। त्यहाँ कुर्सीहरू राख्नको लागि अहिले रेडी गरिसकेका छन् भने त्यहाँनिर चाहिँ दैनिकी रूपमा 200 देखि 300 कुर्सीहरू त्यहाँनिर तयारी गरिँदैछ। अर्थात् अब केही दिनपछि चाहिँ यहाँनिर 4000देखि 5000 कुर्सी हाल्नको लागि चाहिँ तयारी अवस्थामा छ भने अहिले हालको लागि चाहिँ यसरी प्यारापेट निर्माण गर्ने कार्यहरू चलिरहेका छन्। अर्थात् त्यसको जुन छैठौँ, चौथो र पाँचौँ के अरे छैठौँ, पाँचौँ, चौथो, तेस्रो कोलमको माथि ठ्याक्कै त्यसको माथिपट्टि चाहिँ अहिले फर्माहरू ठोक्ने काम चलिरहेको छ टाइबिममा भने त्यहाँ उतापट्टिको छैठौँ र पाँचौँमा त अलरेडी त्यहाँनिर ढलान भइसकेका छन्, त्यहाँनिर फर्मा पनि निकाल्ने काम चलिरहेको छ भने तेस्रो र चौथो र तेस्रो कोलममा चाहिँ अहिले त्यसको ठ्याक्कै माथिपट्टि ढलान गर्नको लागि फर्माहरू ठोक्ने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। माफ गर्नु होला, अलिकता मैले तपाईँहरूलाई सूचना दिने बोल्न सकेन, त्यसको लागि चाहिँ माफी चाहन्छु। त्यही पनि हामी यहाँको दृश्यहरू हामी रेगुलर रूपमा अवलोकन गराइरहेको छौँ भने हामी चाहिँ धेरै टाइमपछि यसरी यहाँभित्र आएको छौँ तपाईँहरूलाई देखाउनको लागि यसरी कामहरू चलिरहेका छन् भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै यो बाहिरपट्टिको प्रोटेक्सन पाइलिङ हो, जुन यो माटोहरू देखिराख्नु भएको छ हिलो माटो, यो हिलो माटो भित्र नजाओस् भन्नको लागि यो प्रोटेक्सन पाइलिङ हालिएको हो भने त्यसको माथिपट्टि बिमहरू निक्लेका छन्। त्यो बिमहरू पनि त्यही माथिबाट अल्झेर जानेछन्, अर्थात् त्यहीँबाट ढलान हुँदै जोडिँदै जानेछन्। अहिले हालको लागि चाहिँ हामी यसरी देखाइरहेको छौँ, यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूले चाहिँ त्यो टाइबिम जुन रहेको छ त्यो टाइबिममा फर्मा ठोक्ने कामहरू गरिराख्नु भएको छ भने हाम्रो जुन दाजुभाइले यति मिहिनेतका साथमा कामहरू गरिराख्नु भएको छ, पक्कै पनि हामीले उहाँहरूलाई धन्यवाद दिनैपर्छ, किनभने यति छिटो तरिकाले कामहरू गरिराख्नु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद दिनैपर्छ। जुन टाइम तोकिएको छ त्यो टाइमभित्रमा सिद्धाउनु पर्ने काम हुन्छ, त्यही भएको कारणले गर्दा यसरी एकदम मेहनतका साथमा कामहरू गरिराख्नु भएको छ भने अहिले हामी चाहिँ दोस्रो र तेस्रो यो जुन कोलम रहेको छ तेस्रो र तेस्रो कोलमको ठ्याक्कै माथिपट्टि आएको छौँ भने अहिले यहाँनिर चाहिँ सबै टाइबिमहरू बनाएर रेडी भएका छन् भने त्यसमा चाहिँ फर्मा ठोक्ने कामहरू भइरहेका छन्। त्यो फर्मा ठोकेर चाहिँ तपाईँको ढलानहरू हुनेछन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियाहरूमा पनि यसरी नै त्यहाँनिर जुन पहिलो नम्बर प्यारापेट छ, पहिलो नम्बर मतलब पहिलो कोलममा प्यारापेट छ, त्यो प्यारापेटमा चाहिँ ढलान गर्नको लागि फर्महरू ठोक्ने काम चलिरहेको छ। त्यो टिमको लागि त्यहाँनिर कामहरू भइरहेका छन् भने अहिले हालको लागि चाहिँ यहाँनिरको दृश्यहरू हेर्न सक्नुहुन्छ। तलपट्टिको सबै दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ तलपट्टिको कोलम जति पनि छन् त्यो सबै ढलान भइसकेका छन् भने छैठौँ र पाँचौँ कोलममा चाहिँ त्यहाँनिर कुर्सी राख्नको लागि अहिले त्यहाँनिर कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सकिन्छ यस्तो छ कामहरू यसरी भइरहेका छन्। अनि यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यहाँ टाइबिममा ढलान गर्नको लागि अहिले फर्मा ठोक्ने कामहरू चलिरहेका छन्। हाम्रो दाजुभाइहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ भने हामी अझै भित्रपट्टि लगेर देखाउनेछौँ तपाईँहरूलाई त्यहाँको काम कुराहरू के कस्तो भइरहेका छन्, के कतिका भइरहेका छन्, त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी अलिकति भित्रपट्टि आइसकेका छौँ भने अझै जुन पछाडिपट्टिको भिआइपी एरिया छ, त्यो भिआइपी एरियाको जुन दुई तलामा प्यारापेटको ढलान गरिएको छ त्यसको पनि हामी अपडेट दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। अनि यहाँ चाहिँ ढलानको लागि यहाँनिर मेसिन ल्याइएको छ। त्यो मेसिनको सहारा मार्फत त्यहाँनिर चाहिँ कङ्क्रिटहरू तल लाने काम हुनेछ भने अहिले हालको लागि चाहिँ त्यहाँ पाइपहरू हाल्ने काम चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यताको एरिया हेर्न सक्नुहुन्छ। यो पानी परेको कारणले गर्दा यस्तो हिलो भएको छ, यति हिलो भएको छ कि हिँड्नको लागि पनि एकदम गाह्रो भएको छ। त्यसले गर्दाखेरि काममा एकदम बाधा अड्चल आइरहेको छ। अहिले आजको दिन चाहिँ पानी परेको छैन, तर बेलुकातिर पानी पर्न सक्छ। त्यही बादल हेर्न सक्नुहुन्छ, कालो कालो बादल पनि भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकता बाधा अड्चल आइरहेको छ। त्यसको बावजुद पनि यहाँनिर चाहिँ काम लगातार रूपमा कामहरू चलिरहेका छन्, तपाईँहरूलाई हामी देखाइरहेको छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ इन्जिनियर साहबहरूले चाहिँ त्यहाँनिर नापजाँच गरिराख्नु भएको छ। त्यहाँनिर जुन प्यारापेट छ, प्यारापेट तलमाथि नपरोस् भन्नको लागि त्यहाँनिर नापजाँच गरिराख्नु भएको छ। अनि उतापट्टि चाहिँ यो पहिलो नम्बरको प्यारापेट छ, त्यहाँनिर चाहिँ फर्मा ठोक्ने कामहरू चलिरहेका छन्। तपाईँहरूलाई हामी लगातार रूपमा यहाँको दृश्यहरू देखाइरहेका छौँ। अब हामी बिस्तारै अगाडि जानेछौँ, भित्रपट्टिको दृश्यहरू देखाउनेछौँ। अनि यो फ्लुइड लाइटको अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर पनि हरि के अरे निलो प्लास्टिकले यसरी नट बोल्टलाई छोपिएका छन्, त्यहाँनिर बाँडिएका छन्। अर्थात् त्यहाँनिर पानी परिसकेपछि खिया नलागोस् भन्नको लागि यसरी यो छोपिएका हुन्। अनि यसको माथिपट्टि चाहिँ एउटा प्लेट थियो, त्यो प्लेट चाहिँ हटाइएको छ। अर्थात् त्यहाँनिर जुन यो फ्लुइड लाइटको कामहरू छन्, त्यो फ्लुइड लाइटहरू चाँडै नै कामहरू हुनेछन्। अहिले हालको लागि जुन यसको माथिपट्टि संरचनाहरू बन्नुपर्ने त्यो संरचनाहरू चाहिँ त्यहाँ अर्डर दिएको छ भन्ने सुन्नमा आएको छ। अब केही दिनपछि, केही समयपछि त्यहाँनिर त्यो सामानहरू चाहिँ यहाँ उपलब्ध हुनेछ भनेर हामीले सुन्नमा आइरहेको छौँ। भने अहिले हालको लागि चाहिँ यहाँनिर फ्लुइड लाइटको अवस्था देख्न सक्नुहुन्छ। अलरेडी सबै कामहरू सिद्धिसकेका छन् भने यहाँ माथिका संरचनाहरू मात्र बाँकी छन्। नट बोल्टहरू पनि त्यहाँनिर रेडी छन्। अहिले हालको लागि चाहिँ त्यहाँ खिया नलागोस् भन्नको लागि नट बोल्टमा यसरी निलो प्लास्टिकले छोपिएका छन्। यो चाहिँ तपाईँको चौथो, यो फ्लुइड लाइट चाहिँ चौथो नम्बर पर रहेको छ भने उता भित्रपट्टि पनि तिनवटा फ्लुइड लाइटहरू छन्। त्यो पनि हामी पक्कै पनि त्यो दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँको दृश्य देखाइरहेको छौँ। अनि यतापट्टिबाट हेर्दाखेरि हेर्न सक्नुहुन्छ, हामी अलिकता भित्रपट्टि आइसकेका छौँ। भित्रपट्टिबाट हेर्दाखेरि चाहिँ दृश्य यस्तो देखिन्छ, निकै नै मनमोहक र एकदम राम्रो खालको दृश्यहरू देखिन्छ। यहाँनिर हामी हेर्न सक्छौँ। यो जति पनि प्यारापिटहरू छन्, छवटा कोलममा प्यारापिटहरू निर्माण भएका छन् भने छवटा मध्ये एउटा कोलममा, पहिलो कोलममा चाहिँ अझै ढलान हुन सकेका छैनन् भने ढलान हुनको लागि चाहिँ त्यहाँनिर प्यारापेटमा फर्माहरू ठोक्ने काम भइरहेको छ। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर देख्न सकिन्छ। त्यहाँनिर चाहिँ त्यो जुन ट्रेड राइजर उठाउनु पर्ने काम अलरेडी सिद्धिसकेको छ भने त्यहाँनिर फर्मा ठोक्ने कामहरू चलिरहेका छन्। अनि सँगसँगै त्यहाँ इन्जिनियर साहबले चाहिँ नाप चेक गरिराख्नु भएको छ, किनभने अलिकता दायाँ बायाँ तलमाथि पऱ्यो भने गाह्रो हुन्छ। त्यसले गर्दा कुर्सीहरू दायाँ बायाँ पर्न सक्छन्। त्यसका लागि चाहिँ त्यहाँनिर चाहिँ नाप जाँच गर्ने काम चलिरहेको छ। सँगसँगै त्यहाँनिर चाहिँ फर्मा ठोक्ने काम पनि चलिरहेको छ। यताबाट हेर्दाखेरि चाहिँ निकै नै राम्रो देख्दो रहेछ प्यारापेटहरू, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँ माथिल्लो साइडको जति पनि एरियाहरू छन्, जस्तो यो तलपट्टिको कोलमहरू छन्, छवटा कोलम छन्, त्यो छवटा कोलमको माथिपट्टि कुनै एरियाहरूमा पनि त्यहाँनिर टाइबिम बनाउने काम भएको थिएन भने अहिले चाहिँ यहाँसम्म टाइबिम बनाउने काम चलिसकेको छ भने उता जुन छैठौँ, पाँचौँ, चौथो अनि तेस्रोमा चाहिँ अझै त्यहाँनिर ढलान भएको छैन भने चौथोसम्म चाहिँ ढलान अलरेडी सिद्धिसकेको छ भने तेस्रो, दोस्रो र पहिलो यहाँनिर बाँकी छन्। त्यसको ठ्याक्कै माथिपट्टि बाँकी छन् ढलान गर्नको लागि टाइबिमहरूमा भने उतापट्टि चाहिँ अलरेडी फर्माहरू ठोक्ने काम चलिसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ उतापट्टिको एरियाहरूमा छैठौँ अनि पाँचौँ अनि चौथो अनि तेस्रो कोलमको ठ्याक्कै त्यसको माथिपट्टि हेर्न सक्नुहुन्छ। चौथो कोलमसम्म चाहिँ अलरेडी त्यहाँनिर ढलान भइसकेका छन् भने तेस्रो, दोस्रो र पहिलो कोलमको ठ्याक्कै माथिपट्टि चाहिँ कामहरू भइरहेका छन्।
अनि यतापट्टिबाट दृश्य हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पहिलो कोलुममा चाहिँ तल ट्रेड राइजर उठाउने काम चलिरहेको छ, अर्थात् त्यहाँनिर चाहिँ ढलान गर्नको लागि फर्माहरू ठोक्ने काम चलिरहेको छ। अनि सँगसँगै त्यहाँनिर इन्जिनियर साहब हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ नाप चेक के अरे नाप जाँच गरिराख्नु भएको छ, किनभने तल माथि पऱ्यो भने गाह्रो हुन्छ भनेर। अनि त्यसको माथिपट्टि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यसको ठ्याक्कै माथिपट्टि चाहिँ हिँड्ने बाटो हुनेछ। त्यो हिँड्ने बाटोमा चाहिँ फाउन्डेसनको कामहरू चलिरहेको छ, अर्थात् त्यो सोलिङ गर्नको लागि इँटाहरू राख्ने काम चलिरहेको छ, यहाँनिर हेर्न सकिन्छ। अनि सँगसँगै यहाँबाट दृश्यहरू चाहिँ यस्तो देखिन्छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। यतापट्टि हरियो चौर छ भने त्यसको माथिपट्टि प्यारापेटहरू छन्, त्यसको माथिपट्टि चाहिँ कुर्सीहरू बसिसकेपछि कस्तो देख्ने होला भन्ने कुरा मात्र छ। अब यो त त्यो बस्नको लागि बाँकी नै छन्। अब बिस्तारै पानी पनि पर्न सुरु गरिसकेको छ भने तपाईँहरूलाई हामी यसरी संरचनाहरू देखाइरहेको छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यता भिआइपी एरिया, भिआइपी सेक्टरतिर हामी जाँदैछौँ। भिआइपी सेक्टरको अलिकता यता वरपट्टि चाहिँ यहाँनिर हाम्रो दाजुभाइहरूले डन्डीहरू काट्ने अनि डन्डीहरू बेन्डिङ गर्ने कामहरू गरिराख्नु भएको छ भने सँगसँगै त्यहाँनिर फर्महरू बनाउने काम पनि चलिरहेको छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ भने हामी जुन भिआइपी एरिया छ त्यो भिआइपी एरियाको त्यो जुन संरचना बनेछ, प्यारापेटहरू बनेको छ, त्यो दुई तलामा जुन 23,000 स्क्वायर फिटमा निर्माण भएको छ त्यो एरियाहरू पनि देखाउन गइरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेको छ। हाम्रो दाजुभाइहरूले चाहिँ त्यहाँनिर रोड काट्ने, रोड बेन्डिङ गर्ने कामहरू गरिराख्नु भएको छ। हामी बिस्तारै त्यहाँ तलपट्टि जाँदैछौँ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यो जुन उतापट्टिको 6वटा कोलोमा बन्दै गरेको प्यारापेटको आकारहरू देख्न सक्नुहुन्छ। अनि तल बिचमा ग्राउन्ड देख्न सक्नुहुन्छ, हरियो घाँसले छोपिएको यस्तो राम्रो बनिसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ भने त्यहाँ पारिपट्टि चाहिँ कुर्सीहरूको निर्माण चलिरहेको छ, अर्थात् त्यहाँनिर कुर्सीहरू कस्ने अनि कुर्सीहरू कसिसकेपछि केही दिनपछि यहाँनिर कुर्सीहरू बसाउने काम हुनेछ भने त्यहाँ भित्रपट्टि चाहिँ कुर्सीहरू दिनको 200 देखि 300 सम्म कुर्सीहरू बनाउने काम चलिरहेको छ भने त्यो सम्पन्न भइसकेपछि यतापट्टि कुर्सीहरू राख्ने काम सुरु हुनेछ। अहिले हालको लागि चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको एरिया यस्तो खालको देखिन्छ। हामी तपाईँहरूलाई भिआइपी सेक्सनमा पनि लिएर जानेछौँ। अनि यो चाहिँ भिआइपी सेक्सन रहेको छ। भिआइपी सेक्सनमा तपाईँहरू हेर्न सक्नुहुन्छ, भिआइपी सेक्सन यसरी बनेको छ। अलरेडी सबै ढलानहरू भइसकेका छन् भने यहाँ माथिबाट चाहिँ अब कुर्सी राख्नको लागि मात्र बाँकी छाडिएका छन्। यो जति पनि फर्माहरू छन् त्यो फर्माहरू निकालिसकेपछि कुर्सी राख्नको लागि रेडी हुनेछन्। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। अनि त्यसपछि यो दुई तले प्यारापेट हो। यो दुई तले प्यारापेटको पछाडिपट्टिको भाग छ जुन, त्यो पछाडिपट्टिको भागहरूमा चाहिँ त्यहाँनिर विभिन्न किसिमका रुमहरू निक्लिने छन्, जस्तै changing room, rest room, medical room, अरू पनि विभिन्न किसिमका रुमहरू निक्लिने छन्। त्यसको कामहरू पनि चाँडै नै हुनेछ। अहिले हालको लागि तलपट्टि चाहिँ जति पनि यो फर्माहरू छन् त्यो फर्माहरूलाई टेका लाउने काम भएको छ भने माथिपट्टि चाहिँ अलरेडी ढलानहरूको कार्य चाहिँ सम्पन्न भइसकेको छ। तपाईँहरूलाई हामी देखाउँदैछौँ यहाँको एरियाहरू कस्तो छ के छ भनेर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। त्यहाँनिर चाहिँ फर्मा निकाल्ने काम चलिरहेको छ, अर्थात् यो अलरेडी यो भिआइपी सेक्सनको ढलान सिद्धिसकेको छ, सम्पन्न भइसकेको छ भने बस त्यहाँभित्रपट्टि चाहिँ टेकाहरू छन्। यो जमिसकेपछि त्यो टेका निकालेर त्यहाँनिर रुमहरू निकाल्ने काम चल्नेछन्। अनि त्यसपछि माथिपट्टि कुर्सीहरू राख्ने कामहरू चल्नेछन्। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ भिआइपी सेक्सन हो है। फेरि यहीँ changing room, medical room, rest room, अरू विभिन्न किसिमका रुमहरू निक्लिनेछन्। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्, तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यहाँनिरको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको छ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर एकजना दाजुले चाहिँ त्यहाँ फर्मा निकाल्ने काम गरिराख्नु भएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ ढलान भइसकेपछि त्यो सुकिसकेपछि त्यो फर्माहरू निकाल्नु पर्ने हुन्छ। अनि फर्माहरू निकालिसकेपछि त्यो कुर्सी राख्नको लागि त्यो सबै सफा क्लिन बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अहिले फर्माहरू निकाल्ने काम चलिरहेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यसरी कामहरू भइरहेका छन्। यहाँको दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। पक्कै पनि 119औ दिन आइपुग्दाखेरि चाहिँ यहाँ जुन पछाडिपट्टिको भिआइपी छ, भिआइपी प्यारापेट छ, जुन 23,000 स्क्वायर फिटमा बनेको छ, जहाँनिर विभिन्न किसिमको रुमहरू निक्लिने छन्, त्यो सेक्सनमा चाहिँ यसरी कामहरू भइरहेका छन्। अहिले हालको लागि चाहिँ पुरै ढलान भएर सिद्धिसकेका छन्। तपाईँहरूलाई हामी देखाइरहेको छौँ यहाँपट्टि। पछाडिपट्टिपट्टि पनि देखाउनेछौँ हामी, पछाडिपट्टि साइड एरिया गएर तपाईँहरूलाई पछाडिपट्टि जुन पिलरहरू के अरे यहाँ माथि जुन फर्महरू ठोकेका छन् त्यो फर्महरू अड्डाउनको लागि, माथिको ढलान अड्डाउनको लागि तलपट्टि टेका लगाइएका छन्, त्यो एरियाहरू पनि देखाउनेछौँ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियाहरूमा त्यहाँनिर चाहिँ कुर्सी बनाउने काम चलिरहेको छ त्यहाँभित्र भने यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै अलरेडी ढलानहरू भइसकेका छन् भने त्यसको माथिपट्टि चाहिँ ढलान गर्नको लागि जुन टाइबिम छ त्यो टाइबिमहरूमा अलरेडी ढलान भइसकेका छन् भने यतापट्टिको एरियाहरूमा चाहिँ टाइबिममा ढलान गर्नको लागि त्यहाँ फर्माहरू ठोक्ने काम चलेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै पहिलो कोलुममा चाहिँ अब ट्रेड राइजर अलरेडी उठिसकेको छ भने त्यहाँ ढलान गर्नको लागि फर्माहरू ठोक्ने काम चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई लगातार रूपमा यहाँको इन्फर्मेसन दिइरहेका छौँ, के कस्तो कामहरू भइरहेका छन् त्यसको जानकारी दिइरहेका छौँ।
यहाँनिर जुन पछाडिपट्टि भिआइपी एरियाको सेक्सन रहेको छ त्यसको ठ्याक्कै पछाडिपट्टि चाहिँ हामी लिएर जान सकेनौँ, किनभने यस्तो खालको हिलो रहेको छ, त्यहाँनिर पार गर्नलाई असम्भव लाग्यो। त्यो भएको कारणले गर्दा तपाईँहरूलाई हामी पछाडिपट्टि लिएर जान सकेनौँ भने हामी अगाडिको दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छौँ। अगाडिको दृश्य पनि यस्तो किसिमको छ, पुरै हिलै हिलो छ। हिलो हिलो भए तापनि यहाँनिर कामहरू चाहिँ चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। काम चाहिँ जसरी पनि चल्नुपर्छ, जसरी पनि त्यहाँनिर कामहरू हुनुपर्छ भनेर यहाँनिर कामहरू गराइँदैछ भने अहिले हालको लागि चाहिँ यस्तो दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट हेर्दाखेरि चाहिँ दृश्यहरू निकै नै राम्रो देखिन्छ, मनमोहक देखिन्छ। त्यहाँनिर प्यारापेटहरूमा ढलान गरिएका छन् अनि सँगसँगै त्यसको माथिपट्टि टाइबिमहरूमा पनि ढलान गरिएका छन्। ढलान गरेर त्यहाँनिर सोलिङ गर्नको लागि फाउन्डेसनको कामहरू भइरहेका छन्। अनि यतापट्टि पहिलो कोलममा चाहिँ अहिले त्यहाँनिर ट्रेड राइजर उठाएर त्यहाँनिर फर्माहरू ठोक्ने काम चलिरहेको छ भने आज अथवा भोलिसम्म चाहिँ त्यहाँ पनि ढलान हुनेवाला छन्। अहिले हालको लागि चाहिँ कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू चलिरहेका छन्, तपाईँहरूलाई हामी देखाइरहेको छौँ यहाँको दृश्यहरू। अनि सँगसँगै देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा पुनः उपस्थिति जनाउने नै छौँ भन्दै आजको लागि चाहिँ यति नै। हामी यो चेयरहरू राखिसकेपछि फेरि पनि यहाँनिर अपडेट लिनको लागि आउनेछौँ। त्यति जेलको लागि चाहिँ हामीलाई बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।